नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपाका विभाजित दुवै पक्षले चुनाव चिन्ह र पार्टीको नाममा आफ्नो दावी गरेका छन्। विभाजित केपी शर्मा ओली पक्ष र पुष्पकमल दाहाल माधव नेपाल पक्षले पार्टीको संस्थापन पक्ष बन्ने कसरत स्वरूप चुनाव चिन्ह र पार्टीको नाममा आफ्नो दावी पेश गरेका हुन्। अहिले दुवै पक्ष सूर्य चुनाव चिन्ह र नेकपाको स्वामित्व माग्दै निर्वाचन आयोगमा पुगेका छन्। आज दाहाल नेपाल पक्षले निर्वाचन आयोगमा 290 जना केन्द्रीय सदस्यको हस्ताक्षरसहित पार्टीको निर्णय बुझाएर नेकपा र सूर्य चिन्ह आफूहरूको भएको दावी गरेको छ। अर्का अध्यक्ष ओलीलाई कारवाही गरेको र आफूहरू नै आधिकारिक नेकपा भएको बेहोराको पत्र बोकेर आज दिउँसो 2:30 बजे नेकपा नेता सुरेन्द्र पाण्डे, लीलामणि पोखरेल, मुक्ति प्रधान लगायत निर्वाचन आयोग पुगेका थिए। आयोगमा पुगेर उनीहरूले हिजो भएको पार्टीको निर्णय र हस्ताक्षर बुझाएका छन्। पत्र बुझाएपछि नेता सुरेन्द्र पाण्डे।
त्यसो गर्दाखेरि 434 जना जो व्यक्तिहरू रहनुभएको छ, त्यो 434 जना व्यक्तिहरूमध्ये नै अहिले आधिकारिक निर्णयकर्ता व्यक्तिहरू हाम्रो विधानले व्यवस्था गरेको विषय हो। त्यसो हुँदाखेरिमा 434 भित्र 290 जना भनेको झन्डै यो चाहिँ 70% आसपास हुन्छ। त्यस हिसाबले पनि यो बैठक नै आधिकारिक हो। पार्टीको बहुमत केन्द्रीय सदस्यले गर्ने निर्णय नै अन्तिम निर्णय हुन्छ। त्यो त हाम्रो विधानको व्यवस्था नै त्यही नै छ। सूर्य चिन्ह हामीले पाउँछौँ, त्यसमा विवादै छैन। आजसम्म भएका जति पनि नजिरहरू छन् ती नजिरले चाहिँ के भने घर छोडेर जानेले घर पाउँदैन नि, अर्को घर बनाउनु पर्छ।
उता ओली पक्षले हिजो नै पार्टी केन्द्रीय समिति विस्तार सम्बन्धी पत्र निर्वाचन आयोगमा दर्ता गराइसकेको छ। हिजो बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको ओली पक्षको बैठकले केन्द्रीय समिति विस्तार गरी 556 नयाँ सदस्य थप गरेको थियो। निर्वाचन आयोगमा दर्ता गराइएको पत्रमा विस्तारित केन्द्रीय समितिका सदस्यको सूची बुझाइएको छ। विद्यमान कानून अनुसार केन्द्रीय समितिका सदस्य संख्याको बहुमत पक्षले माओ पार्टीको स्वामित्व पाउँछ। निर्वाचन आयोगको अभिलेखमा नेकपाका केन्द्रीय सदस्यको संख्या 447 छ। दाहाल नेपाल पक्ष त्यसैका आधारमा 290 जनाको बहुमत संख्या आफूसँग रहेकोले संस्थापन पक्ष आफू हुने दावी पेश गरेको छ। यता ओली पक्षले भने हिजो विस्तारित केन्द्रीय समितिको संख्यालाई आधार मान्नुपर्ने तर्क अगाडि सारेको छ। ओली पक्षीय नेता गोकुल बास्कोटा सूर्य चिन्ह र नेकपा ओली नेतृत्वको नेकपासँग मात्र रहने दावी गर्नुहुन्छ।
त्यो कानुनी जवाब अदालत वा निर्वाचन आयोगले टुङ्गो गर्ला, म धेरै यसमा बहस गर्दिनँ। नेकपा र सूर्य चिन्ह केपी ओली नेतृत्व रहेको सग्लो नेकपा, केपी ओली जहाँ केपी ओली, माधव नेपाल, प्रचण्ड, नारायण काजी जसले यो पार्टी फुटाउन प्रयास गर्नुभएको छ, उहाँहरू सबै रहेको केपी ओलीको नेतृत्व रहेको वैध रूपले रहेको पार्टी नेकपाले प्राप्त गर्ने कुरा हो। त्यो पार्टीको वैधता पनि त्यसले पाउने हो, निर्वाचन चिन्हको वैधता पनि त्यसले पाउने हो। यो कुरा एकदम स्पष्ट छ, घाम जत्तिकै स्पष्ट छ। अरू सबै कुराहरू अवैध हुन्।
अब निर्वाचन आयोगले केन्द्रीय सदस्यको कुन संख्यालाई वैध मानेर निर्णय लिएला त? पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती निर्णय लिनका लागि आयोगलाई केही जटिलता देखिए पनि विवाद निरूपण गर्न सकिने विचार राख्नुहुन्छ। यसका लागि विद्यमान कानून, दलको विधान, हिजोका नजिरहरूको अध्ययन गर्न आयोगलाई उहाँको सुझाव छ।
यो अवस्थामा अवश्य पनि निर्वाचन आयोगले विचार पुर्याएर विधिपूर्वक, प्रक्रियापूर्वक कानुनको व्यवस्था र अनि पार्टीको विधान समेतलाई लिएर अब पुरानो नजिरहरूलाई पनि हेरेर दुई चारवटा पार्टी त पहिला ठुल्ठुलो पार्टी फुटेका छन्। नेपाली कङ्ग्रेस फुट्यो, नेकपा एमाले फुट्यो, फेरि जुट्यो, फेरि जुटे, अनि ती जुट्ने फुट्नेहरू त प्रक्रिया चाहिँ मधेसवादी दलहरू धेरैचोटि फुटेर टुटे, फेरि जोडिए, अहिले चाहिँ सबै जोडेर एउटा भएको छन्। यो अलिकति कम्प्लिकेटेड छ, तर पनि यसलाई मिलान गर्न नसकिने अथवा यसको चाहिँ निरूपण गर्न नसकिने चाहिँ छैन।
प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको निर्णयसँगै दुई चिरामा विभाजित नेकपाको लडाईँ एकातिर सर्वोच्च पुगेको छ भने अर्कोतर्फ माओपार्टी नेकपा र चुनाव चिन्ह सूर्यको स्वामित्वका लागि निर्वाचन आयोग पुगेको छ। अब आयोगले गर्ने अध्ययन, छानबिन र निर्णय कस्तो हुन्छ त्यसतर्फ ध्यान केन्द्रित भएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षिप्त, साथमा खबर सहयात्री गोमा परियार।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद पुनर्स्थापित गरेर नयाँ सरकार बनाउने बताउनु भएको छ। प्रचण्ड नेपाल समूहको आजको बैठकमा उहाँले संसद विघटन अवैधानिक भएकाले पुनर्स्थापित गरेर नयाँ सरकार बनाउने बताउनुभयो।
सबै राष्ट्रिय राजनीतिक दलहरू जो संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छन् ती सबैलाई एकताबद्ध गर्नु, तिनी सबैसँग इमान्दारितापूर्ण ढंगले सहकार्य गर्नु र त्यो एकताको बलमा प्रतिनिधि सभालाई जीवित तुल्याउनु र राष्ट्र र जनताको अपेक्षा अनुसारको काम गर्ने गरी नयाँ सरकार गठन गर्नेतिर मेरो ध्यान हुन्छ।
प्रचण्डले 70% उपस्थितिमा केन्द्रीय समिति बैठक बसेपछि आफूहरू नै वैधानिक र ठूलो दल भएको दावी पनि गर्नुभएको छ। यस्तै प्रचण्डलाई आजको बैठकले संसदीय दलको नेतामा चयन गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। संसद विघटन विरुद्ध परेका 12वटा रिटको आज प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको इजलासमा सुनवाई भएको थियो। इजलासले सबै रिटहरू संवैधानिक इजलासबाट सुनवाई गर्ने गरी पठाउन आदेश दिएको छ। प्रधान न्यायाधीश जबराले संवैधानिक इजलासमा पनि निवेदन भएकाले सबै मुद्दालाई संवैधानिक इजलासमा पठाउने निर्णय भएको बताउनु भएको छ। अब सबै रिटमा शुक्रबार संवैधानिक इजलासमा सुनवाई हुनेछ। नेकपाको केपी शर्मा ओली पक्षले पार्टीको केन्द्रीय कमिटिमा मनोनित सदस्यलाई कार्यगत प्रशिक्षण दिन प्रत्येक प्रदेशमा नेताहरू खटाएको छ। प्रवक्ता प्रदीप गेवालीका अनुसार एक प्रदेशमा 4 जनासम्म नेतालाई प्रशिक्षणका लागि खटाइएको छ। यस्तै प्रधानमन्त्री ओली र गृहमन्त्री रामबहादुर थापा बीच आज बालुवाटारमा भेटवार्ता भएको छ। ओलीलाई भेट्न थापा बालुवाटार पुग्नु भएको थियो। उहाँहरूबीच एक घण्टा छलफल भएको जनाइएको छ। नेकपामा ओली र प्रचण्ड नेपाल समूहले थापालाई आफ्नो समूहमा ल्याउन प्रयास गरिरहेका छन्। थापाले आफ्नो समूह स्पष्ट नपारिसकेको अवस्थामा ओलीसँगको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव पुस 5 गते दिउँसो 3:30 बजे दर्ता भएको संघीय संसद सचिवालयले प्रश्न पारेको छ। सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले आज विज्ञप्ति जारी गर्दै संघीय संसद सचिवालयमा 2077 पुस 5 गते दर्ता गरिएको प्रस्तावको दर्ता समय 3:30 बजे नै भएको जानकारी दिनुभएको छ। नेपाली कंग्रेसको केन्द्रीय पदाधिकारी बैठकले प्रतिनिधि सभा विघटन अवैधानिक असंवैधानिक ठहर गर्दै राजनीतिक रूपमा प्रतिरोध गर्ने निर्णय गरेको छ। आज पार्टी कार्यालय सानेपामा बसेको बैठकले पुस 16 गते मेलमिलाप दिवसमा लोकतन्त्र र संविधानको हमला विरुद्ध देशभर प्रदर्शन गर्ने निर्णय गरेको हो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले प्रतिनिधि सभा विघटनले सरकार निरङ्कुशतातर्फ उन्मुख भएको समेत बताउनु भएको छ। उहाँले पार्टीले यो कदमलाई निरङ्कुश र असंवैधानिक भएको निष्कर्ष निकाल्दै प्रतिरोध गर्ने निर्णय गरेको जानकारी दिनुभयो। नेपालमा आज थप 743 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमितको कुल संख्या 2,55,979 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज थप 952 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,46,661 पुगेको छ। हाल देशभर 7,515 जना सक्रिय संक्रमित रहेका छन् भने 409 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा थप 5 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 1803 पुगेको छ। यता मन्त्रालयले बेलायतबाट हालै नेपाल आएकाहरूलाई 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टिनमा बस्न आग्रह गरेको छ। बेलायतमा हालै मात्र नयाँ प्रजातिको कोरोना देखिएको भन्दै मन्त्रालयले पुस 1 देखि 7 गतेसम्म बेलायतबाट वा बेलायतको बाटो भएर नेपाल आएका सबैलाई अनिवार्य होटल क्वारेन्टिनमा बस्न आग्रह गरेको हो। उखु किसानहरूले हलो र उखु बोकेर आज पनि माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। चिनी मिलबाट उखुको रकम भुक्तानीको माग गर्दै किसानहरू आज पनि सडकमा निस्किएका हुन्। उखु किसानहरू मंसिर 28 गतेदेखि विभिन्न जिल्लाबाट काठमाडौँको माइतीघर मण्डलामा आएर प्रदर्शन गरिरहेका छन्। चिनी मिल सञ्चालकहरूले सबै किसानको भुक्तानी नदिएसम्म आन्दोलनका कार्यक्रम नरोक्ने उनीहरूको भनाइरहेको छ। मिल सञ्चालकहरूबाट किसानहरूले करिब 90 करोड रुपैयाँ भुक्तानी लिन बाँकी छ। नेपाल एसियाली विकास बैंक एडीबी बीच 200 मिलियन डलर बराबरको सहुलियत ऋण र अनुदानमा सम्झौता भएको छ। नेपालले एडीबीबाट 190 मिलियन अमेरिकी डलर अर्थात् 22 अर्ब 57 करोड रुपैयाँ सहुलियतपूर्ण ऋणको लागि सम्झौता गरेको छ। सम्झौता भएको रकममध्ये 150 मिलियन डलर नेपालका विमानस्थलको क्षमता विस्तारमा खर्च हुनेछ। व्यावसायिक निरन्तरता कर्जा प्रवाह शोध भर्ना खातामा जम्मा गर्न 15 अर्ब 50 करोड रुपैयाँ जुटेको छ। अर्थ मन्त्रालयका अनुसार नेपाल ऐल निगमबाट 5 अर्ब, नेपाल राष्ट्र बैंकबाट 3 अर्ब, नागरिक लगानी कोषबाट 2 अर्ब, निक्षेप तथा कर्जा सुरक्षण कोषबाट 2 अर्ब रुपैयाँ खातामा जम्मा गर्ने गरी रकम सुनिश्चित भएको छ। धितोपत्र बजार तथा वस्तु विनिमय बजारको विकास र विस्तारलाई व्यवस्थित एवं सुशासित बनाउन आजदेखि सेबोन आईसीटी अपरेसन म्यानुअल प्रयोगमा आएको छ। बोर्डले आईसीटी अपरेसन म्यानुअल लागू भएको जनाएको छ।
विश्वभर कोरोनाको संक्रमणबाट 17,27,077 जनाको मृत्यु भएको छ भने 5,52,69,179 जना निको भएका छन्। यस्तै 7,85,16,788 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी अमेरिका, भारत र ब्राजिल प्रभावित बनेका छन्। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको कंग्रेसले पठाएको 9 खर्ब डलरको कोरोना राहत प्याकेजको प्रस्ताव अस्वीकार गरेका छन्। ट्रम्पले कंग्रेसलाई यो प्याकेजमा सुधार गर्दै अमेरिकी नागरिकहरूलाई राहतको रकम बढाउन निर्देशन पनि दिएका छन्। यसैबीच इजरायल सरकारले संसद विघटन गरेको छ। आज प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको गठबन्धनले संसदमा बजेट पारित गराउन नसकेपछि संसद विघटनको निर्णय गरेको हो। र अखिल नेपाल फुटबल संघ एन्फाले कोरोनाका कारण रोकिएका बी डिभिजन लिग फुटबल प्रतियोगिता आगामी फागुन 11 गतेदेखि सुरु गर्ने जनाएको छ। चैत्र 5 गतेदेखि रोकिएको लिग 11 महिनापछि सुरु हुन लागेको हो। एन्फाले बी डिभिजन क्लबका प्रतिनिधिहरूसँगको छलफलबाट नयाँ मिति तय गरेको छ। अब लिगका खेल खेलाउँदा हुन सक्ने स्वास्थ्य जोखिमलाई विचार गरेर सुरक्षित रूपमा गराइने एन्फाले जनाएको छ।